नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शुक्रबार र शनिबार भोलि र पर्सि रात्रि बस नचलाउन आग्रह गरेको छ। आजदेखि असोज 13 गतेसम्म 4 दिन भारी वर्षा हुने भन्दै प्राधिकरणले रात्रि बस नचलाउन आग्रह गरेको हो। जल तथा मौसम विज्ञान विभागले आगामी 4 दिन सातै प्रदेशमा भारी तथा अति भारी मनसुनी वर्षा हुने जनाएको छ। यस्तै प्राधिकरणले यस अवधिमा धान नकाट्न र काटिसकेको भए तत्काल नथन्काउन, तराई तथा मधेसमा भुइँतलामा अन्नपात नगर्न, पहिरोको जोखिम भएका र नदी किनारका बस्तीमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। हत्या अभियोगमा माओवादी नेता अग्निप्रसाद सापकोटामाथि अनुसन्धान हुन नसक्नुको कारण पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। 12 वर्ष अघि दायर भएको रिटमा संवैधानिक इजलासले यसअघि सर्वोच्चबाट जारी आदेशको पालना हुन नसकेको बारे जानकारी गराउन आदेश दिएको हो। काभ्रेका अर्जुन लामाको हत्या गरेको दाबीसहित सापकोटा, सुलेमान दोङसहित माओवादीका 6 जना नेता कार्यकर्तामाथि अनुसन्धान माग गर्दै उनकी श्रीमती पूर्णिमाया लामाले 2065 साउन 26 गते जोहरी दिएकी थिइन्। सुरुमा दर्ता नै अस्वीकार गरिएको उक्त जोहरी अदालतको आदेशपछि दर्ता भए पनि अनुसन्धान हुन सकेको छैन। बुधबारको आदेशपछि सापकोटासँग सम्बन्धित तिनैवटा रिटको सुनवाई फेरि शून्यबाट हुने भएको छ। विराटनगरबाट गाईघाटतर्फ गइरहेको यात्रुवाहक बस सप्तकोशी नदीमा खसेको छ। बिहिबार बेलुका करिब 6 बजे 1 ख 4601 नम्बरको नरशिव ट्राभल्स कोशी ब्यारेजको पुलस्थित 34 नम्बर ढोकाको दक्षिणतर्फ खसेको हो। ढोका बन्द भएको हुँदा सो स्थानमा बालुवा रहेको र बसमा सवार 24 जना मध्ये केही घाइते रहेको भण्टावरी स्थित बस व्यवसायी पशुपति कामतले जानकारी दिएका छन्। उनका अनुसार पानी परिरहेको अवस्थामा बेलुका 6 बजे बस नदीमा खसेको हो। बस विराटनगरबाट 3:30 बजे गाईघाटका लागि निस्किएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई पक्राउ गरे सशक्त प्रतिवाद गर्ने जनाएको छ। चीन भ्रमण छुट्याएर बिहिबार स्वदेश फर्किएपछि विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण भ्रमण छुट्याएर आफूहरू आउनु परेको बताएका हुन्। 5 दिन अघि चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन प्रस्थान गरेको 14 सदस्यीय टोलीमध्ये 8 जना आज स्वदेश फर्किएका हुन्। बाँकी शुक्रबार नेपाल आउने बताइएको छ। ललितपुरको भैँसेपाटी प्रभावकी प्रमुख इन्सपेक्टर बिनुकुमारी शाहीमाथि बलात्कार मुद्दामा फसाइदिने भन्दै पैसा खाएको आरोप लागेपछि उनलाई जिम्मेवारीबाट हटाइएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले शाहीलाई जिम्मेवारीबाट हटाएर छानबिन अघि बढाएको उक्त कार्यालयको प्रमुख किरण बज्राचार्यले जानकारी दिइन्। बलात्कार मुद्दाका पीडितलाई फसाइदिन्छु भन्दै 30 लाख रुपियाँ खाएको आरोप उनीमाथि लागेको छ। घटनाको छानबिनका लागि ललितपुर प्रहरीका डीएसपी नरहरि आचार्यको संयोजकत्वमा छानबिन समिति बनाइएको छ। यस्तै जबरजस्ती करणीको आरोपमा धनुषाको जनकपुरधाम उपमहानगरपालिकामा कार्यरत 2 नगर प्रहरी पक्राउ परेका छन्। लागु औषध सम्बन्धी मुद्दामा पक्राउ परेका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठ धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश भोला ढकालको इजलासले बिहिबार 75,000 रुपियाँ धरौटीमा रिहा गर्ने थुन्चेक आदेश दिएको हो। उनी भदौ 27 गते पोखरा महानगरपालिका 9 पृथ्वी चोकमा रहेको दिया फार्मेसीबाट पक्राउ परेका थिए। साउन 3 गते लागु औषध मुद्दामा पक्राउ परेका युवाले बयान दिएपछि दिया फार्मेसीका सञ्चालक समेत रहेका श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। देशभित्र विदेशी मुद्राको सञ्चित करिब 21 खर्ब पुगेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको विवरण अनुसार कुल विदेशी मुद्राको सञ्चित रु 20 खर्ब 92 अर्ब 22 करोड पुगेको हो। यो विवरण गत साउन मसान्तसम्मको हो। गत असार मसान्तमा कुल विदेशी मुद्राको सञ्चित रु 20 खर्ब 41 अर्ब 10 करोड बराबर थियो। चालु आवकको पहिलो महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 16.7 महिनाको वस्तु आयात र 13.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको जनाइएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार आज परिसूचक 32.81 अङ्कले ओह्रालो लागेर 2486.76मा सीमित भएको छ। यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 5.34 अङ्कले ओह्रालो लागेर 747.45मा सीमित भएको छ। कारोबार भएका 13 उपसमूहमध्ये दुईवटा उपसमूहको सेयर मूल्य उकालो लाग्दा 11 उपसमूहको सेयर मूल्य भने ओह्रालो लागेको छ।
र अमेरिका र बेलायत तथा फ्रान्स लगायत देशले 21 दिने युद्धविरामका लागि गरेको प्रस्ताव इजरायलले व्यावहारिक रूपमा अस्वीकार गरेको छ। आधिकारिक रूपमा उसले प्रस्तावका विषयमा केही नबोले पनि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सैनिकहरूलाई पूर्ण क्षमताका साथ युद्ध जारी राख्न निर्देशन दिएसँगै तत्काल युद्धविरामको सम्भावना टरेको मानिएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयले पछिल्लो आक्रमणमा कम्तीमा 13 जना मारिएको जनाएको छ। सोमबार यता 550 भन्दा बढीको मृत्यु भएको थियो। 8 अक्टोबरदेखि इजरायल र हिजबुल्लाबीच दैनिक जसो सीमा वारपार गोलाबारी भइरहेको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।